भयङ्कर उत्पात देखिसके पछाडि के गर्नुभयो त भन्दा राक्षसका सेना श्रीरामको आश्रमतर्फ नजिक नजिक पुग्न थाले। अब भगवान श्रीरामले भन्नुहुन्छ, भाइ चिन्ता नगर, पहिला कनामा सम्झाउँ, पहिला सम्झाउनुपर्छ, कसैसँग त्यसै वैरभाव राख्नुहुन्न। सेनाहरू सबै गरेर हे आइज लड्ने छन्, या सानो कटेरो बनाएको छन् बर, सानो झुप्रो बनाएको छन्, बसेका छन्, त्यहीँ परपट्टि त्यहीँ नजिकैमा सीता बसेकी छिन्। बाहिर सेनै सेनै हजारौँ 14,000 सेनाहरू आएर भन्छन्, आइज लड्नको लागि तेरो आजै रहेछ दिन, अब मरिस् त, हे एकैछिन चुप लाग, सुन एक शब्द भनेर रामले सम्झाउँदै सम्झाउँदै भन्न थाल्नुभयो। के भन्नुहुन्छ त भन्दा, हुनुपर्छ मन बुद्ध, हुनुपर्छ मन बुद्ध, हुनुपर्छ मन बुद्ध, हुनुपर्छ मन बुद्ध। हे गणहरू गर्नुहुन्न युद्ध, हुनुपर्छ मन बुद्ध,
गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध।
जय हो।
गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, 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 गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध,
मन बुद्ध हरे। हे खर, हे दूषण, यता सुन, यता सुन त भनेर भन्दै जानुभयो। आगोसँग खेलेपछि पुतली खरानी,
आगोसँग खेलेपछि पुतली खरानी,
सत्कर्मको प्रभावले हो वैकुण्ठमा जाने,
हे सत्कर्मको प्रभावले हो वैकुण्ठमा जाने।
हो हुनुपर्छ मन बुद्ध, हुनुपर्छ मन बुद्ध, हुनुपर्छ मन बुद्ध, गर्नुहुन्न
युद्ध हुनुपर्छ मन बुद्ध, गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध। गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, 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 हे भगवान, गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध, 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 गर्नुहुन्न युद्ध हुनुपर्छ मन बुद्ध,
मन बुद्ध हरे। जय बोलो रामचन्द्र भगवानको। सबैभन्दा पहिलाको नमा त मिल्नुपर्छ, कसैसँग पनि वैरभाव राख्नु हुँदैन।
जय बोलो आनन्दकन्द भगवानको, रामचन्द्र भगवानको जय भन्नुहुने भक्तहरूको जय होस्। यो दानवीर दाताहरू को को हुनुहुन्छ नाम भन्छु, लिन आइछु है, हवस् आउनुहोस् है। घोराई 8 कटुकी रेवती खड्का छोरा टोपबहादुर खड्का, जोरदार तालीले सम्मान गरौँ। आइबक्सु सम्मान ग्रहण गर्नको निम्ति 2005 रुपियाँ प्रदान गर्नुभएको छ। हार्दिक सम्मान अर्पण गर्न चाहन्छौँ। धनधान्य एवं ऐश्वर्य प्राप्तिको कामना। त्यसै गरी घोराई 8 बौराही निवासी तुलसीराम शर्माज्यूप्रति हार्दिक हार्दिक कृतज्ञता, धनधान्य एवं ऐश्वर्य प्राप्तिको कामना गर्न चाहन्छौँ। उहाँले 3100 रुपियाँ प्रदान, 105 रुपियाँ प्रदान गर्नुभएको छ। 3105, जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, कल्याण होस्। त्यसै गरी घोराई 8 कटुकी निवासी लीलावती ओलीज्यूबाट 2055 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। जय जय होस्, जय जय होस्। हेरी दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, को जीवन सुखमय होस्।
ए हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्, दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्। ए जति मेरो भने पनि लन्न मर्दाखेरि, जति मेरो भने पनि लन्न मर्दाखेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि, पुण्य गर्ने यस्तो मौका कहिले आउला फेरि। दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्। दुई हातले दान गर कीर्तन सुनौ कानले, दुई हातले दान गर कीर्तन सुनौ कानले, हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले, हजार हातले फिर्ता दिन्छन् मेरै भगवानले। दान दिने दाताको जय जय होस्, दान दिने दाताको जय जय होस्, हजुरको जीवन सुखमय होस्, हजुरको जीवन सुखमय होस्, ए हजुरको जीवन सुखमय होस्, ए हजुरको जीवन सुखमय होस्।
जय बोलो दान दिने दानवीर दाताहरूको।
जय हो।
दुल अर्थात् दलबहादुर रावत पूजनीय बाबा, ज्येष्ठ नागरिक बाबा, हामीले 80 वर्षभन्दा माथिको बाबा आमालाई सम्मान पनि गर्ने गरेका छौँ। घोराई 8 7 घोराई 7 गोठली गाउँबाट आउनुभएको छ। पूजनीय बाबालाई यहाँ सम्मान ग्रहण गर्नको निम्ति आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले सम्मान गरौँ। घोराई 5 गोठली निवासी हुनुहुन्छ दलबहादुर रावत पूजनीय बाबा, ज्येष्ठ नागरिक बाबालाई हामीले सम्मान गऱ्यौँ। गाउँमा भएका धेरै, तपाईँलाई एउटा गाथा मैले बताउँछु है। अब सुनाउनु पर्ने छोरा बुहारी, छोरी नातिनी कसैलाई ल्याउनुहुन्न, अनि कसलाई सुनाउने हो? नाति नातिना छोरा बुहारी सबैलाई ल्याउनुपर्छ। आइसकेपछि भन्नुहोस् है। त्यसै गरेर एकदम ज्येष्ठ नागरिक बाबाआमा, अति ठुलो रुख सदियौँदेखि रहिराखेको ठुलो ढुङ्गै किन नहोस् त्यो देवता स्वरूप हुन्छ क्या, बुझ्नुभयो? मैले 105 वर्ष कि 100 वर्ष कटेकी हजुरआमा हुनुहुन्छ काठमाडौँ, म गएँ भने भेट्छु कहिले। अनि उहाँले भन्नुहुन्छ, बाबु ठुलो बुढो रुखको नजिक जानुभयो भने त्यसले के गर्छ त भन्दा एक झर पानी ओत्छ क्या, बुझ्नुभयो? रुखले पनि।
त्यो विषयको रुख किन नहोस्, अति ठुलो छ भने त्यो सुकेकै किन नहोस्, त्यसले ओढार बनाएर राखिदिएको हुन्छ कि बाबु यहाँ ओत्यो है भनेर। त्यो भएको हुनाले ठुलो, अति पुरानो, अति बुढो, हजारौँ वर्ष पुरानो, सयौँ वर्ष पुरानो रुखलाई पनि ढोग्नु र 80 वर्षभन्दा माथि लागेका बाबाआमा, अझ 100 वर्षभन्दा माथि बाबाआमालाई को हो के हो नाता के पर्छ छोडिदिनुहोस्, देख्दा बित्तिकै ढोगिहाल्नुहोस्। त्यो भाग्य पाइँदैन क्या बार बार है। जे होस्, हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। हुन्छ, उहाँलाई बोलाइसकौँ अनि यो दिउँ है त। हवस्, नन्दकली कुँवरज्यू आइबक्सोस् त। ल नन्दकली कुँवरज्यू आउनुहोस् आमा। ओहो जय जय होस् बर। पटुकीबाट पैसा निकालेर होस् नहोस् होइन त। ल गाउँघरमा सबैले यसै गरेर दान गरे त पुगिहाल्छ नि त। 1505 प्रदान गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ। यसै गरेर राम र लक्ष्मण सँगै सँगै बस्नुभएका को हुनुहुन्थ्यो त भन्दा सीता सेनाहरूको साथमा गए। खर र दूषण नाम गरेका, खर भनेको दाजु, दूषण भनेको भाइ, कसको त भन्दा त्यो राक्षसनीका दाजुभाइहरू। उनीहरूले के गरे त भन्दा राम र लक्ष्मणलाई मार्नको लागि तयारी गरेका, बाबु नलड है, पहिलाकनमा लड्नु हुँदैन। आगोसँग खेले पछाडि पुतली खरानी सत्कर्मको अर्थात् प्रभावले हो वैकुण्ठमा जाने भनेर सिकाए। बाबु सकभर वैकुण्ठमा जाऊ, आगोसँग नखेल बा भनिसकेपछि ए आगो भन्दो रहेछ त दुईवटा, हामी 14,000, ए आइज लड्न। गर्दा गर्दैमा रामले भन्नुहुन्छ, भाइ अन्त हजुर मेरो दाहिने हात फरफराइराखेको छ हौ। ए ठिकै छ, केही छैन। त्यसै भइसकेपछि कालान्तरमा गएर खर र दूषणहरू राक्षसहरूको लागि भगवान् श्रीरामले परास्त गर्नुभयो। तत्पश्चात श्रीरामको नजिक गइरहेको खरलाई देखिसके पछाडि राक्षस त्रिसरा तुरुन्त उसको नजिकै आयो। यस प्रकार भन्न थाल्यो, त्रिसराले भन्न लाग्यो, के भन्छ त भन्दा माम नियोजन त्रिकान्तम त्वं निवर्तस्वसाहसात् पश्य राम महाबाहु संयोगे विनिपातितम भन्न थाल्यो। हे महाराज पराक्रमी हुनुहुन्छ हजुर, यो युद्धमा के गर्नुहोस् त भन्दा मलाई यो युद्धमा लगाउनुहोस्, म आफू स्वयं पनि साहसपूर्णबाट टाढा रहनु अर्थात् हजुर रहनुहोस्, मलाई पनि मुक्ति दिनुहोस् भन्नको लागि त्रिसरा नाम गरेको दैत्य आएको थियो। तीनवटा शिरले अर्थात् पर्वत समान देखिन्थ्यो अत्यन्तै। कालान्तरमा गएर त्रिसराले मलाई पनि तपाईँले वैकुण्ठमा पुर्याउनुहोस्, हजुरको वधबाट मेरो मृत्यु होस्, मैले यही चाहेको छु भन्न थाल्यो। ओहो बाबु लौ ठिक छ। खर र दूषणसँग आएको थियो, बाण प्रहार गर्नुभएको थियो, त्रिसराको पनि जीवनको मुक्ति भयो। श्रीरामले के गर्नुभयो त भन्दा खरलाई भन्नुहुन्छ, ए खर, ए दूषण, के गरेको हँ? युद्ध नगर भनेको होइन। गर्दा गर्दैमा खर र दूषणसँग घमासान युद्ध हुन पुग्यो। कालान्तरमा गएर अत्यन्तै घनघोर युद्ध गरिसक्यो। घनघोर युद्ध गरिसके पछाडि अब के गर्ने, खर पनि मर्यो, दूषण पनि मर्यो, उता गएर त्रिसरा पनि मरिसक्यो। त्यसै गरेर चिन्ताको मग्न भइसके पछाडि अब के गर्नु कसो गर्नु, भयङ्कर राक्षसनी को थिए त भन्दा अत्यन्तै घनघोर राक्षसनी थिए। को? त्रिजटा नाम गरेकी घनघोर राक्षसनी सुपर्णखा। सुपर्णखा दाजुभाइ पनि मरे, त्यसै गरेर त्यो त्रिसरा पनि मर्यो। सुपर्णखा दुखी हुँदै हुँदै अब राम अर्थात् गई कहाँ त भन्दा लङ्कामा गई, रावणको समीपमा गई। रावण भनेर भन्छे, सुपर्णखाले गएर भन्न थाले। अति दुखी भएर अति चिन्ताको साथमा त्रिसरा जस्ता भयङ्कर राक्षसहरूलाई पनि मारिदिएको, श्रीरामले गरेको अत्यन्तै कठोर कठोर कर्महरूको बारेमा सम्पूर्ण सुपर्णखाले लगेर कसलाई त भन्दा रावणलाई लगाई, रावणलाई लगाई। अनि यसो रावणले हेर्नुहुन्छ होइन, नाक कान काटे, तिमी को हो भन्न थाले रावणले। यसो हेर्ने बेलामा अति चिन्ता भयो, के गर्ने कसो गर्ने होला। ए देवी चिन्ता नगर, तिम्रो रक्षा गर्ने म छँदैछु भनेर रावण अति चिन्ताको बावजुद जब कनमा गएकी थिए, अब म लड्छु रामसँग, म लड्छु लक्ष्मणसँग भनेर रावण कहाँ आयो त भन्दा लङ्कामा आयो। हे राम, रावण आयो लङ्कामा, रावण आयो लङ्कामा,
रावण आयो लङ्कामा, रावण आयो लङ्कामा।
हे प्रभु राम युद्ध चाहना, रावण आयो लङ्कामा।
राम युद्ध चाहना हो रावण आयो लङ्कामा, राम युद्ध चाहना हो रावण आयो लङ्कामा, राम युद्ध चाहना हो रावण आयो लङ्कामा।
जय हो। राम युद्ध चाहना
हो रावण आयो लङ्कामा, राम युद्ध चाहना हो रावण आयो लङ्कामा, राम युद्ध चाहना हो रावण आयो लङ्कामा, राम युद्ध चाहना रावण आयो लङ्कामा।
हो राम
हे भगवान, राम युद्ध चाहना हो रावण आयो लङ्कामा, राम युद्ध चाहना रावण आयो लङ्कामा, राम युद्ध चाहना हो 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 रावण आयो लङ्कामा, लङ्कामा हरे।
नाक कान काट्या सुपर्णखा बहिनी साथैमा, नाक कान काट्या सुपर्णखा बहिनी साथैमा, युद्ध गर्न रावणको शक्ति थियो हातैमा,
युद्ध गर्न रावणको शक्ति थियो हातैमा।
हे रावण आए लङ्कामा,
रावण आयो लङ्कामा, रावण आयो लङ्कामा, राम युद्ध चाहना हो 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 रावण आयो लङ्कामा। राम युद्ध चाहना हो रावण आयो लङ्कामा, राम युद्ध चाहना हो रावण आयो लङ्कामा, राम युद्ध चाहना हो रावण आयो लङ्कामा, हो राम युद्ध चाहना हो रावण आयो लङ्कामा। हे भगवान, राम युद्ध चाहना हो रावण आयो लङ्कामा, हो राम युद्ध चाहना हो रावण आयो लङ्कामा, राम युद्ध चाहना हो रावण आयो लङ्कामा, हो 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 राम युद्ध चाहना हो रावण आयो लङ्कामा, लङ्कामा हरे।
अब रावणले के गर्छ, सीतालाई हरण कसरी गर्छ, भोलि दिउँसो ठिक्क 12:15 बजे कथामा आएपछि थाहा हुन्छ है। सीतालाई कसरी हरण गर्छ, सीताले कसरी आफ्नो देवता जस्तो देवरलाई त्यस्तै भगवान रामकी पत्नीले पनि कसरी आरोप लगाउँछिन्, त्यसको बिम्ब के हो, त्यसले बुझाउन खोजेको के हो भन्ने गाथा भोलि दिउँसो 12:15 बजेबाट सुनाउनेछौँ। आउनुहोस् अब आरतीमा लागौँ। सबै उठौँ, सबै उठ्नुपर्छ है आरतीमा। ल आउँ त।
ॐ चन्द्रमा
मनसो जातकक्षोः सूर्यो अजायत,
श्रोत्राद्वायुश्च
प्राणश्च मुखादग्निरजायत।
ॐ स्थिरो भव पिट्वङ्गासुर्भव वार्जवन्नः पृथुर्भवः सुखदस्तमग्ने पुरीकवाहनः। ॐ दीपज्योति परब्रह्म दीपज्योति जनार्दन दीपो हरतु मे पापं रक्षति दीपो नमोस्तुते। ॐ ज्वालमालिन्ये नमः। ॐ ज्वालिन्ये नमः। निरञ्जनाय नमो नमः।
आरती श्री रामायण जी की, आरती श्री रामायण जी की, किरत कलित ललित सिया की, किरत कलित ललित सिया की, आरती श्री रामायण जी की। गावत ब्रह्मादिक मुनि नारद, गावत ब्रह्मादिक मुनि नारद, वाल्मीकि विज्ञान विशारद, शुक सनकादि शेष अरु सारद, बरनि पवन सुत कीरति नीकी, बरनि पवन सुत कीरति नीकी। आरती श्री रामायण जी की, आरती श्री रामायण जी की। गावत वेद पुराण अष्टादश, गावत वेद पुराण अष्टादश, छहो शास्त्र सब ग्रंथन को रस, छहो शास्त्र सब ग्रंथन को रस। मुनि जन धन संतन को सरवस, सार अंश सम्मत सब ही की। आरती श्री रामायण जी की, आरती श्री रामायण जी की। किरत कलित ललित सिया की।
ॐ जलेन शीतलीकरम्। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। ॐ तक्षुर्देवैतं पुरस्तात्।